आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha राष्ट्रिय विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिको पूर्ण कमिटी आइतबार गठन गरिएको छ। सभामा कालेबुङ जिल्ला सचिव, युवा मोर्चा महासचिव प्रणय लामा, केन्द्रीय समिति संयोजक अनमोल निरौला आदिको उपस्थितिमा जिल्ला पूर्ण कमिटी गठन गरिएको हो। नवगठित समितिमा जिग्मी वङचुक भुटिया सभापति रहेका छन् भने उपसभापतिमा बसन्त सुब्बा, महासचिव अभिषेक बस्नेत, सचिव निर्मल छेत्री आदि रहेका छन्। यसरी नै कोषाध्यक्षको रूपमा विपुल प्रधान चयन भएका छन्। यस विषयमा केन्द्रीय विद्यार्थी मोर्चा संयोजक अनमोल निरौलाले विस्तृत रूपमा जानकारी दिएका छन्।
अनि आज यस 10 तारिक जनवरी 2021मा GNSF Kalimpong full fledged committee बनेको छ र GNSF Kalimpong full fledged कमिटीमा प्रेसिडेन्ट रहेको छ स्वयं मै जिग्मी वङचुक शेर्पा र भाइस प्रेसिडेन्ट रहेको छ Bishan Subba, general secretary Abhishek Basnet, secretary रहेको छ निर्मल छेत्री, एसिस्टेन्ट सेक्रेटरी रहेको छ जमन राई अनि मिलन राई अनि केसियर रहेको छ विपुल प्रधान। अनि आज यस प्रेस माध्यमबाट हामी के भन्न चाहन्छौँ भने आज जुन चाहिँ कमिटी फर्म भयो र कमिटीको छिट्टै जुन चाहिँ अब यो कलेजहरू सबै खोलिन्छ, त्यस कलेजहरू खोलेपछि हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टमा 4वटा कलेजहरू छ, त्यहाँ पनि हामी एउटा सङ्गठन फर्म गर्ने। तर सङ्गठन फर्म गर्दाखेरि जुन चाहिँ कलेजमा बसेको बडी हुन्छ उहाँहरूले सिर्फ अनि शुद्ध स्टुडेन्ट पोलिटिक्स मात्रै, स्टुडेन्ट पोलिटिक्सको मतलब अब उहाँहरू स्टुडेन्टको फेभरको लागि मात्रै बोल्ने खालको कामहरू हामी गरेर जानेछौँ भोलिको दिनमा। र अघि भाइले भनिहालेको थियो र यो कुरो पनि प्रकाशमा ल्याउन चाहन्छु, हिजोको जुन चाहिँ अस्तिको मिटिङमा जुन चाहिँ चेलीको अपमान भएको थियो, त्यो चेलीको अपमान पनि त्यसरी अब एउटा पोलिटिकलाइज गरेर गर्नु हुँदैन जस्तो हामीले लाग्यो। अनि GNSF Kalimpong र GNSF Darjeeling भएर त्यस कुरालाई पनि हामी घोर खण्डन गर्न चाहन्छौँ। र अब उपरान्त मेरो सेक्रेटरी निर्मलज्यूले कुछ राख्नुहुनेछ।
पुनर्गठन भनौँ है, पुनर्गठन भएको छ। र अब आजदेखि उता जति पनि अब GNSF कामहरू गर्नेछ, स्टुडेन्टको हितमा कामहरू गर्नेछ र जति पनि कलेजहरू छ कालिम्पोङभरि त्यो कलेजमा साथै समष्टिमा सबै कमिटीहरू चाँडोभन्दा चाँडो गठन हुनेछ। र स्टुडेन्टलाई हामीले एकदम सही बाटो, सही निर्देश गरेर हामीले एउटा झन्डाको व्यापारलाई अरू पार्टीहरू जस्तो झन्डाको व्यापार जस्तोहरू गर्दैछ अहिले, त्यो झन्डाको व्यापारहरू नगरेर एउटा भोलिको एउटा राम्रो समाज निर्माण गर्ने एउटा स्टुडेन्टको हितमा कामहरू गर्नेछौँ। र जति पनि कलेजहरू छ, कलेजमा कालिम्पोङ एरियाको कलेजहरूमा युनिट गठन हुनेछ छिटै छिटै। र कलेजमा सपोज गोरुबथान एउटा कलेज छ, कालिम्पोङ मध्येमा एउटा गोरुबथान पर्छ। गोरुबथानमा कलेजमा केही कमी छ, कलेजलाई कसरी अगाडि बढाउनुपर्छ त्यो GNSF एकदम GNSF त्यो कामहरू गरेको हुन्छ। र गोरुबथानमा अर्को गोरुबथानकै एरियाकै कुरा गर्नुपर्दाखेरि IT college 2018देखि एउटा सुरु हुने एउटा बात चलेको थियो, त्यो अहिलेसम्म पनि बन्द नै भइरहेको छ, त्यो चल्नु सकेको छैन। त्यो कलेजहरूलाई लिएर सही कदमहरू उठाउनेछौँ हामी। GNSF सबै केन्द्रीय समिति र कालिम्पोङ ब्रान्च समिति कमिटी मिलेर यस्तो कुराहरूलाई हामी एकदमै सिरियस प्रकारले यो कुराहरूको कामहरू गर्नेछौँ।
पूर्व जिल्लास्थित सिच्छे निवासी एकजना वृद्ध महिलाको हत्या गरिएको घटना प्रकाशमा आएको छ। मृतक महिला 75 वर्षीय खड्कमाया गुरुङको रूपमा पुलिसले चिन्हित गरेको छ। पुलिसले जानकारी गराए अनुसार सिच्छे निवासी कुशल गुरुङ नामक एकजना व्यक्तिले गान्तोक सदर पुलिसलाई उक्त घटना बारेमा सूचित गरेका थिए। पुलिसको भनाइ अनुसार सोनाम टाँसी भुटिया नामक एकजना व्यक्तिले मृतकका छोरा कुशल गुरुङलाई उनको आमाको हत्या गरिएको जानकारी गराएका छन्। मृतक खड्कामाया गुरुङ 25 वर्षदेखि किरायको कोठामा बस्दै आएकी थिइन्। पुलिस घटनास्थलमा पुग्दा मृतक शरीर खुनले लतपत अवस्थामा पलङमा लडिरहेको थियो।
यस घटनामा संलग्न दुईजना युवकलाई पुलिसले पक्राउ गरेको छ। पकडा पर्नेहरूमा पश्चिम जिल्लास्थित देन्ताम बेगा निवासी सुकराज गुरुङ र देन्ताम निवासी 26 वर्षीय साजन गुरुङ रहेका छन्। आरोपीले मृतकले लगाएको सुनको गरगहना लगायत अन्य सामग्री पनि लिएर भागेका थिए। आरोपीद्वय सोही दिनदेखि लापत्ता भएको कारण मृतकका परिवार र पुलिसले उनीहरूमाथि शङ्का गरेको थियो। सदर पुलिसले आरोपीद्वय विरुद्ध आइपिसीको धारा 302 र 392 अन्तर्गत मुद्दा दर्ता गर्दै केरकारको निम्ति पुलिस हिरासतमा लिएको छ। माध्यमिक शिक्षक संगठनका शिक्षक शिक्षिकागणले आज दार्जिलिङमा र्याली आयोजना गर्नुको उद्देश्यबारे जीटीए सेक्रेटरी हेडमास्टर एसोसिएसनका महासचिव नरेन्द्र योन्जन तथा अन्यले विस्तृत रूपमा जानकारी गराएका छन्।
र आज 11 जनवरी 2021मा सम्पूर्ण जीटीएका 129वटा हायर सेकेन्डरी जुनियर हाई स्कुलका प्रधान अध्यापक अध्यापिकाहरू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरू, अशिक्षण कर्मचारी अनि प्राइमेरी सेक्सनका सम्पूर्ण टिचर्सहरू अनि एमएसके एसएसको लिएर आज हामीले शैक्षिक पदयात्रा नाम दिएर गरेका छौँ र सबै यहाँ भेला भइसकेका छौँ। आज हामीले विशेष गरी आज के छ भने यहाँ विभिन्न पहाडमा विभिन्न यो राजनैतिक दलहरूको यो चलखेलै भनौँ र मान्छेहरू कन्फ्युजमा भएका छन् र यो कन्फ्युजनलाई क्लियर गर्नुलाई शैक्षिक जमातको एकदमै आवश्यकता पर्छ र यो आवश्यकतालाई हामीले पूर्ति गर्नको लागि आज हामीले सम्पूर्ण जनजनार्दनलाई हामी आज एउटा शैक्षिक पदयात्राको माहौलमा आज हामीले एउटा सन्देश अनि एउटा सूचना पनि हामी दिन चाहन्छौँ र अहिलेको राजनैतिक माहौल के हो, राजनैतिक माहौलमा यथार्थता के हो, यो विषय हामीले भन्नको चाहन्छौँ।
यो पहाडको हाम्रो जुन चाहिँ जल्दो बल्दो वातावरण छ त्यसमा हामीले धेरै पहिलादेखि नै हामीले यो भोगेर आएका छौँ र आज चाहिँ यो शैक्षिक जमातले यो नयाँ सोच नयाँ विचार साँच्ची नै पहाडलाई यसको आवश्यकता छ, हाम्रो फ्युचरको लागि के गर्नुपर्ने कसो गर्नुपर्ने र यसमा चाहिँ हाम्रो माननीय अध्यक्ष है चेयरम्यान साहबको जुन चाहिँ एउटा मनोबल छ उहाँलाई अझै हामी शक्ति दिनको लागि हामी सम्पूर्ण पहाडको शिक्षित जमात हामी लागि परेका छौँ र हामीलाई पनि यही चाहना छ, हाम्रो पनि यही इच्छा छ कि पहाडमा शान्ति फर्किआओस्, पहाडको डेभलपमेन्ट होस्, सम्पूर्ण व्यक्तिको डेभलपमेन्ट होस्। त्यसै कारणले गर्दा हामी सम्पूर्ण शिक्षित जमात पनि यो नयाँ सोच नयाँ विचारलाई हामीले पनि सहयोग गरिरहेका छौँ।
हामी आज चाहिँ जुन शैक्षिक यो यात्रा पैदल यात्रा भनेको छ है, अनि यो सभा पनि डाकेको छ हाम्रो टिचर्स अर्गनाइजेसनले नयाँ सोच नयाँ विचारको अन्तर्गत। र यो हामी यसमा चाहिँ हामी सहभागी हुन आएको हाम्रो पक्षबाट सहायता पुर्याउनलाई, टेकुवा दिनुलाई है, जति पनि हाम्रो शिक्षाको क्षेत्रमा जुन चेयरम्यान र हाम्रो प्रेसिडेन्टले चाहिँ कुराहरू गर्नुहुँदैछ त्यसमा हामीले अझै टेकुवा दिनु अनि हाम्रो पक्षबाट हामीले आज हाम्रो शिक्षक शिक्षिकाहरूद्वारा चाहिँ हामीले के गर्न सक्छौँ, हाम्रो पक्षबाट हामीले उहाँहरूलाई चाहिँ सहायता पुर्याउन सक्छौँ है। मान्छेहरूलाई एउटा अवेरनेस पनि गर्न पर्ने हो र सोसाइटीप्रति हाम्रो जो जिम्मेवार छ त्यसलाई पनि हामी वहन गर्न आएको हौँ।
घुम चेकपोस्टदेखि बिजनबारी हुँदै रिम्बिकसम्मको बाटोलाई जीटीएले पीडब्ल्यूडीमा हालेर छिटोभन्दा छिटो समाधान गर्नुपर्ने माग तृणमूल युवा एकाइका महासचिव रमेश कडारियाले गरेका छन्। बाटोको अवस्था शोचनीय छ, यसबारेमा हामीले धेरै काम गरिसकेका छौँ भन्दै तिनले यद्यपि कानुनी रूपमा यसलाई जीटीएले सडक विभागलाई हस्तान्तरण गर्नुपर्ने माग आफूहरूको रहेको भिडियो मार्फत जनाएका छन्।
विशेष गरेर विगत यो एक महिनादेखि जुन चाहिँ घुम देखि चेकपोस्ट हुँदै मारेबुङ, सल्लाबारी, बिजनबारी, कैजले, लोदोमा, रिम्बिक, गोर्खे समानदिनसम्मको यो एकदमै लामो पश्चिम बङ्गालको सबभन्दा ठुलो ब्लक दार्जिलिङ पुलबजार ब्लकको यो एउटा जुन चाहिँ बाटो छ, एक महिनादेखि यो बन्द अवस्थामा छ। र यो घर दैलो अभियानमा हाम्रो पार्टीको पक्षबाट जति बेला बाटो त्यहाँनिर चुटिनु गयो, जुन चाहिँ त्यहाँनिर पारापेट कजबाईको छेउमा, सल्लाबारीको छेउमा ठुलो एउटा दुलो पर्यो र त्यहाँ गाडी हिँड्नु नसक्ने अवस्था भइसकेपछि हामी चुङथुङ ग्राम पञ्चायतको घर दैलो अभियानमा अथवा हाम्रो पार्टीको जनसम्पर्क अभियानमा हामीले त्यहाँबाट नै कि माननीय जिटिएको प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्त सर अनि हाम्रो जिटिए चेयरम्यान अनि दार्जिलिङ डिएमलाई हामीले अगुवाई बताइसकेको थियौँ यो छिटोभन्दा छिटो यसको समाधान गरिनुपर्छ भनेर। तर दुःखको कुरा यो एक महिनासम्म पनि विभागीय रूपमा कुनै प्रकारको यो मतलब यो बाटोलाई यसलाई मर्मती गर्ने काम नहुँदाखेरि अहिले चालक, मालिक, सङ्गठन अनि सम्पूर्ण यहाँको सङ्घ संस्थाहरू सबैजनाले नै अहिले यसलाई एउटा बन्द गरिराख्नु भएको छ। यसलाई अझै ठुलो असुविधाहरू भइरहेको छ। यो विशेष बाटो बन्द हुनुमा चाहिँ एउटा के कारण छ भन्दाखेरि विगत 2018 सालमा नै हाम्रो जिटिएको पक्षबाट यो बाटोलाई पिडब्लुमा हाल्ने काम भएको थियो र पिडब्लुमा टेन्डर पनि भयो, टेन्डर भएर वर्क अर्डर पनि हुनु सकेन र केही दिन दुई दिन अगाडि मात्रै पनि मेरो जिटिए चेयरम्यानसँग पनि यो विषय लिएर कुरा भयो अनि जिटिए प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्त सरसँग पनि मेरो कुराकानी भयो कि उहाँले एउटा मेसेज पनि गर्नुभएको छ कि यो बाटोलाई छिटोभन्दा छिटो पिडब्लु बाट नै यसलाई चाहिँ टेन्डर भइसकेको छ, वर्क अर्डर दिएर चाहिँ यसलाई इमिडिएटली काम गराउने हाम्रो जिटिएको हाम्रो पिएसले पनि हामीलाई वचन दिनुभएको छ। र म विशेष गरेर जिटिएको चेयरम्यानलाई र सिपिएसलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरूले मालिक चालक सङ्गठनलाई बोलाएर यहाँको छिटोभन्दा छिटो यो समस्याको समाधानको एउटा हल गरिजाओस्, एउटा मिटिङ बोलाएर। अनि यो इमिडिएटली यो बाटो जुन चाहिँ पिडब्लुमा पसेको छ यसलाई इमिडिएटली एकदमै राम्रो प्रकारको कन्ट्र्याक्टर, जुन कन्ट्र्याक्टरकोमा जेसिबी छैन, जुन कन्ट्र्याक्टरकोमा कुनै काम गर्ने क्षमता छैन, पेटीमा गर्ने कन्ट्र्याक्टर होइन, अनि जसको चाहिँ आफ्नो केही पनि छैन, अरूकोबाट भाडामा ल्याएर बनाउने कन्ट्र्याक्टरहरूलाई यो बाटो काम गर्न नदिएर चाहिँ पिडब्लुको कन्ट्र्याक्टरलाई नै, जो चाहिँ पिडब्लुमा नै काम गर्दैछ।
काव्याक्षर प्रकाशन सिक्किमको आयोजनामा कवि अमर बानिया लोहोरोद्वारा सम्पादित दुईवटा पुस्तक बालभूमि पत्रिका र प्रत्येक बिहानी अनुदित बाल पुस्तकको लोकार्पण गरिएको छ। राजधानीको डेभलपमेन्ट एरियामा अवस्थित नेपाली साहित्य परिषद सिक्किमको प्रेक्षागृहमा आयोजित लोकार्पण कार्यक्रममा मुख्यमन्त्री पीएस गोलेका प्रेस सल्लाहकार सीपी भट्टराई मुख्य अतिथि रहेका थिए। साथै सिक्किम अकादमीका अध्यक्ष एसआर सुब्बाले कार्यक्रमलाई अध्यक्षता गरेका थिए। यसै अवसरमा बाल साहित्यमा योगदान दिँदै आएका 6 जना टीएन तिवारी, मीना सुब्बा, भक्ति शर्मा, दीपा राई, तुलसी काश्यप र अर्जुन यावालाई अभिनन्दन पनि जनाइएको थियो। नयाँ सोच तथा नयाँ विचारलाई आत्मसात गरेको भन्दै पुल बिजनबारी गोक समष्टि अन्तर्गत गर्भेटार बस्तीबाट 30 परिवार गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। समष्टि सभापति एसएम राईको प्रमुख उपस्थितिमा आयोजना गरिएको समर्थन कार्यक्रममा विमल खेमाले नयाँ सोच र नयाँ विचारलाई मन पराएको तथा विनय तामाङ अनि अनित थापाले नेतृत्व गरेको विकासमुखी मोर्चाको हात बलियो बनाउन आज गोजमुमो विनय खेमामा सामेल भएको सामेल हुनेहरूले बताएका छन्। अर्कोतिर 30 घर विमल खेमा अनि एक घर टिएमसीबाट सामेल हुनेहरूलाई पार्टीमा स्वागत रहेको समष्टि सभापति एसएम राईले बताएका छन्।
अनि हामी झुटो आश्वासन दिँदैनौँ पनि, पहिला हामी काम गर्छौँ तब मात्रै तपाईँलाई हामी भन्छौँ। यो बाटो बनिँदाखेरि तपाईँले हामीलाई एउटा अर्जी पत्रसम्म पनि दिनु परेन, किनभने हामीलाई थाहा थियो यो बाटो बनिनुपर्छ भनेर। अनि तपाईँहरू भनेको हाम्रो जनता हुनुहुन्छ। आज जनता छैन भने कुनै नेता अथवा पार्टी हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीले तपाईँहरूको निम्ति यो बाटो बनिनुपर्छ भनेर तपाईँलाई हामीले एउटा अर्जी पत्र पनि मागेनौँ। र अहिले यहाँ थुप्रै नेताहरू आउँदैछन्, तपाईँले चिन्नु हुँदैछ। अनि यहाँनिर ती नेताहरूले तपाईँलाई कतिको झुटो आश्वासन दिँदैछ त्यो तपाईँले बुझेर आज यहाँ हाम्रो पार्टीमा सामेल हुनुहुँदैछ। र हामी जनताको हितमा काम गर्छौँ। अनि हाम्रो नेतृत्वहरूले सोच बनाएको छ, हाम्रो पहाडको शिक्षित बेकारी भाइ बहिनीहरूले नोकरी पाउनुपर्छ। अहिले पहाडमा आफ्नो घर आफ्नो भर भनेर तपाईँले सुन्नु हुँदैछ। हामी आफ्नै खुट्टामा उभिनुपर्छ अनि हामी कसैको भर पर्नु हुँदैन। हामी गोर्खाल्यान्ड माग्ने पार्टी, हामी अर्काको भरमा ज्यादा बस्यौँ। विमल दाजुले भन्नुहुँदैछ 13 वर्ष भाजपा पार्टीले ढाट्यो, लन्डायो, तर आज 2017 अगाडि नै यो कुरो बुझेको भए सायद यो अवस्था हुने थिएन होला।
गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको एउटा सभा कालीझोडामा कमरेड पुरन बसोरको सभापतित्वमा सम्पन्न भयो। उक्त सभामा लाटपञ्चर, मङ्पु 6 एकर अनि कालीझोडा युवा मोर्चाका प्रतिनिधिहरू उपस्थित थिए। सभामा उपस्थित प्रतिनिधिहरूलाई खदा लगाएर स्वागत गर्दै युवा मोर्चाको सदस्यता प्रदान गरियो। सभालाई लाटपञ्चरका नयाँ सदस्य कमरेड प्रमोद ठकुरी, मङपोङका कमरेड सागर मगर, कालीझोडाका कमरेड दिलु लोहार, कालीझोडा शाखाका युवा मोर्चा संयोजक विकास ठकुरी, क्रामाक्पा हाइवे जोनल सचिव कमरेड आनन्द घतानी आदिले सम्बोधन गरेका थिए। पहाडको वर्तमान राजनैतिक गतिविधिमाथि चिन्ता व्यक्त गर्दै केही दलहरू जातीय अस्मितामाथि कुठाराघात गर्ने, गोर्खा जातिमाथि हत्या, हिंसा, पुलिस प्रशासनिक दमन गर्ने, राज्यको सत्तारूढ दलकै स्तुति गर्दै तर आपसमा कथित प्रतिस्पर्धाको नौटंकी गरिरहेको कुरा गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाका महासचिव कमरेड अरुण घतानीले राखे। युवाहरूलाई पैसाको भरमा गलत राजनीति नगर्ने आह्वान तिनले गरेका छन्। उक्त सभामा मङपोङबाट कमरेड सागर र लाटपञ्चरबाट अमित छेत्रीलाई शाखा संयोजक चयन गरिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke road. Contact number 9709970981।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीले आफ्नो सांगठनिक विस्तारलाई तीव्र पार्ने कार्य जारी राखेका छन्। यसै क्रममा आइतबार दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्ड सिंहमारी तकभर समष्टि अन्तर्गत नवीन ग्राम सिंहमारी पुगेर कार्यकर्ताहरूलाई भेटघाट गरी वर्तमान पहाडको राजनैतिक परिवेशमाथि चर्चा परिचर्चा गर्दै सांगठनिक विस्तारहरू के कस्तो भइरहेका छ भन्ने विषयमा जानकारी लिएका थिए। त्यसपछि गोरमोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्ड आफ्नो भ्रमणलाई जारी राख्दै लेबोङ भेल्ली समष्टि पुगे। लेबोङ भेल्ली समष्टि अन्तर्गत विभिन्न शाखा प्रशाखाहरूमा कोठे बैठक गर्दै सांगठनिक गतिविधि के कस्तो भइरहेको छ शाखा प्रशाखाका प्रतिनिधिहरूबाट जानकारी लिए। लेबोङ अप्पर हर्सिङ, लोवर हर्सिङ गाउँ, डाँडा गाउँ, रुङदुङ अनि छेत्री गाउँमा भ्रमण गरेको गोरमोमो मिडिया सेल सदस्य कर्गिन राईले जानकारी दिएका छन्। विभिन्न सभाहरूमा कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा ब्रान्च अध्यक्ष अजय एडवार्डले वर्तमान समयमा दार्जिलिङ पहाडमा केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद सिंह पटेल भ्रमणको निम्ति दार्जिलिङ आएको र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले तिनलाई स्वागत जनाएको बताएका छन्। साहित्यकार मोहनलाल सुन्दासद्वारा लिखित संस्मरण कृति त्यो कालेबुङ यो सम्झनाको श्यामादेवी भवनमा विधिवत विमोचन गरिएको छ। कालेबुङको पुराना इतिहासमाथि लेखिएको उक्त संस्मरण कृति त्यो कालेबुङ यो सम्झना प्रकाशक साङ्ग्रिला बुक्स इन्डियाले प्रकाशित गरेको हो, जसको विमोचन आइतबार श्यामादेवी भवन कालेबुङमा एउटा कार्यक्रमबीच औपचारिक रूपमा गरिएको हो। कालेबुङ बीटी कलेजका पूर्व प्राचार्य मनिन्द्र भुजेलको अध्यक्षतामा सम्पन्न विमोचन कार्यक्रममा विशेष रूपले उपस्थित एसयुएमआई भाइस प्रिन्सिपल जायन लेप्चा, साहित्यकार टीएन सुवेदी, डाक्टर हर्कबहादुर छेत्री, एमएल सुन्दासका परिवार पक्ष लगायत अन्य अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको छ। शिक्षक रुद्र कार्कीद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्भाषण एमएल सुन्दासकी छोरी सृजना सुन्दासले प्रस्तुत गरेकी थिइन् भने पुस्तकबारे आफ्नो वक्तव्य राख्दै कवि एवं लेखक मनोज बोगटीले यस किताबले पाठकहरूलाई कालेबुङको अतीतमा लिएर जान्छ र वर्तमान कालेबुङ निर्माणमा योगदान पुर्याउने विभिन्न घटनालाई समावेश गरिएको उक्त कृति एउटा कम्बो पुस्तक रहेको बताएका छन्। पुस्तकबारे आफ्नो कुरा राख्दै लेखक एमएल सुन्दासले शिशिर उपासकको बारम्बार आग्रहले गर्दा कालेबुङको पौराणिक कुराहरूलाई लिएर उक्त पुस्तक लेखिएको बताउँदै आफ्नो लेखलाई पुस्तकको रूप दिने सम्पूर्ण सहयोगीहरूप्रति आभार प्रकट गरेका छन्। त्यही आफ्नो सम्बोधनमा पूर्व प्राचार्य मनिन्द्र भुजेलले उक्त पुस्तक हाम्रो निम्ति एउटा दस्तावेज नै रहने बताएका छन् भने डाक्टर हर्कबहादुर छेत्रीले पनि आफ्नो सम्बोधन राखेका थिए। साथै कवि एवं लेखक लेखनाथ छेत्रीले कविता प्रस्तुत गरेका थिए।
अन्त आफ्नो देख्दाखेरि त्यो आत्मा मदेखि चाहिँ म पनि बाहिर निक्लेको रहेछु कि मेरो नाम रहेछ, कम्ता खुसी लागेन, चलैपर्छ भनेर आएँ। हिम कस्तुरीमा एउटा आर्टिकल छापेको थियो तपाईँहरूको, म सम्पादन गर्थेँ त्यति बेला, त्यो विषयमा लेख्नु भएको रहेछ, मजा लाग्यो। म आउनुको कारण किताबमाथि केही चर्चा गर्नु होइन खासमा। मैले त्यो ओपनिङ तपाईँको पन्ना पढेँ, त्यहाँदेखि अर्को दुई पन्ना पनि पढेँ। सजिलोसँग सरल तरिकाले भन्नुहुन्छ उहाँले। अब मलाई यो किताब नपाएको भए उहाँलाई बसी बिहानमा देखिरहेको, त्यो बसी बिहानमा देखिएको मानिस चाहिँ यतिको किताब यतिको सरल पाराले लेख्ने भनेर थाहा पाउने थिएन। हाम्रो त साहित्य भनेपछि क्लिष्ट हुनुपर्छ। सत्तु चाहिँ बुझेन भने चाहिँ एकदम राम्रो, पढ्नेले बुझेन भने चाहिँ एकदम राम्रो। किनभने मैले त्यस प्रकारको टिप्पणी पनि सुनेको छु, आमामामामामामा आइबी सरले त क्या लेख्छ यो, एउटा बुझ्दैन नि त भनेर भनेको। अब त्यो खालको एउटा माहौल छ जहाँनिर साहित्य भनेको चाहिँ आम मान्छेले बुझ्नु हुँदैन, लेखकले पनि त्यो बनाएकै हो। यो जस्तो प्रकारले पहिला संस्कृत चाहिँ अरू जातले पढ्नु हुँदैन, ब्राह्मणहरूले मात्रै पढ्नुपर्छ भनेर त्यहाँभित्र चाहिँ पस्दै नपसोस्, त्यसको गूढ रहस्य बुझ्दै नबुझोस्, सबैमाथि शासन गरेर आरामसँग हामी बस्नु पाऊँ भन्ने उद्देश्यले गरिएको थियो। साहित्यमा पनि झन्डै झन्डै त्यस्तै एउटा, अब यहाँ बातको कुरा त नगरौँ, त्यो जात जोडेर बात भन्यो भने फेरि मलाई, तर त्यस्तो केही छ। यो बिचमा मलाई किन त्यो किताब होल नाम नै मन पर्यो, अगाडिको पन्नाको दुई चारवटा के अरे वाक्य नै मन पर्यो। किन मन पर्यो भने हाम्रा शिक्षित एकदम एकदम पढालेखा अध्ययनरत साहित्यिकहरू जो छन्, अलिकति ठुलो कुरा, अलिकति बाहिरको कुरा, अलिकति विदेशको कुरा, अलिकति देशको कुरा नगरिकन विद्वान भइँदैन भन्ने छ। आफ्नो घर छेउछाउको त कुरा गर्नै हुँदैन, साहित्यमा त झन् गर्नै हुँदैन, हो कि? यसमा मेरो आँखा चाहिँ त्यो एकजना अफ्रिकन लेडीले खोलिदियो। एउटा अफ्रिकन राइटर छिन्, चिमामान्डा आदिची भन्ने, चिमामान्डा आदिची। तिनको मैले टेड टक एउटा सुने। यहाँ हाम्रो आजका लेखकको त्यो नपढिकनै दिशा त्यो अघि जुन चाहिँ मनिन्द्र सरले भन्नुभयो, यहाँलाई पहिले नभनेको बडा राम्रो भएछ।
बिजनबारी चियाबगान हुँदै घुम भन्ज्याङ भएर देशको विभिन्न स्थानमा जोड्ने बाटो लिजा हिलमा बाधित भएको तथा सम्बन्धित निकायले एक महिनासम्म पनि कुनै ठोस कदम नउठाएको भन्दै बिजनबारी भेगका विभिन्न चालक संगठनहरूले डाकेको बन्दले बिजनबारी क्षेत्र निकै प्रभावित बनेको छ। बिजनबारी बजार लगायतको अन्य बजारहरूमा ग्राहकहरूको उपस्थिति न्यून देखिएको छ। अर्कोतिर उक्त बन्द बारेमा हालसम्म सम्बन्धित विभागले कुनै ठोस कदम तथा आश्वासन आएको थाहा लागेको छैन भने बन्दको समर्थनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ सचिव तथा रिम्बिक लोधोमा समष्टि सभापति सन्दीप लिम्बूले आफ्नो विचार व्यक्त गरेका छन्।
नै छैन, एकदमै छैन। अब गाडीै छैन भने त मान्छे कताबाट आउनु? पहिला 100% थियो भने अहिले मुस्किलले 5% पनि छैन। जो छ लोकलबाटै त आउँछ, छेउछेउबाट मान्छे।
जुन प्रकारले बिजनबारी ब्लकमा, बिजनबारी भेगमा बिजनबारी ट्रक ड्राइभर एसोसिएसनले जुन एउटा यो उहाँहरूको दुखेसोलाई लिएर जुन घुम चेकपोस्टदेखि बिजनबारीसम्मको जुन बाटोघाटोको अवस्थालाई लिएर उहाँहरूले जुन प्रकारले हिजोदेखि अनिश्चितकालीन उहाँहरूले यो बन्द डाक्नु भएको छ, अनि यसलाई हामी एकदमै यो कुरोलाई हामी जायज ठान्छौँ। किनभने जिटिएले बिजनबारीको बाटोलाई हेलचेक्राइ गरेको धेरै साल अगाडिदेखि हो। अनि यो विषयलाई बारम्बार उठाउँदाखेरि उहाँहरूले आफ्नो ज्यानको जोखिम लाएर उहाँहरूले गाउँ बस्तीमा, किनभने बिजनबारी भेग सम्पूर्ण बिजनबारी भेग चाहिँ गाउँ बस्तीले बनिएको खासमल एरिया भएको कारणले गर्दा त्यहाँ धेरै प्रडक्सन भएको सागसब्जीहरू सिलगढी लानु उहाँहरूलाई धेरै कठिनाइ छ। अनि जुन प्रकारको बाटोको आजको अवस्था छ त्यसमा उहाँहरूको ज्यानमा साथसाथै गाडीको पनि नोक्सानी भएको कारणले गर्दा जुन यो उहाँहरूले स्टेप उठाउनु भएको छ यसमा हामी जिटिएलाई साथसाथै हामी प्रशासनलाई, दार्जिलिङ डिएम अफिसलाई हामी निवेदन गर्छौँ कि यो जुन डिमान्ड छ, यो जुन जेन्युन डिमान्ड छ, यसलाई चाँडोभन्दा चाँडो रिजल्भ गर्नुपर्छ, यसको सोल्युसन निकाल्नुपर्छ। किन भन्दाखेरि चाहिँ यसमा गाडी ड्राइभरहरूको आफ्नो समस्या छ भने हरेक गाउँमा बस्ने गाउँ बस्तीको हरेक व्यक्तिहरूको समस्या आफ्नो छ। किनभने आज गाडी टोटली आजदेखि बन्द छ, लोकल गाडी पनि चलेको छैन। अनि यसको कारणले गर्दा यातायातमा धेरै असुविधा भइरहेको छ। तरै पनि यो जुन उहाँहरूको डिमान्ड छ यो एकदमै जेन्युन डिमान्ड छ र हामी अपिल गर्छौँ कि दार्जिलिङ डिएमले पनि यसमा इनिसिएटिभ लिनुपर्छ, साथसाथै बिजनबारी ब्लक डेभलपमेन्ट अफिसरले पनि इनिसिएटिभ लिनुपर्छ। अनि यो बाटो जिटिएको रेखदेखमा परेको कारणले गर्दा जिटिएले चाँडो यसको निकास निकाल्नुपर्छ। किनभने यो बाटोको अवस्था आजदेखि मात्र होइन, धेरै महिना र धेरै सालदेखि एकदमै शोचनीय अवस्थामा छ, जुन बाटोमा चाहिँ गाडी कुदाएर हिँड्नु पनि धेरै असुविधा परिरहेको छ। र हामी अपिल गर्छौँ कि यो ट्रक ड्राइभर एसोसिएसनलाई यहाँहरूको साथमा हामी पूर्ण रूपमा खडा छौँ।
लायन्स क्लब अफ सिलगढी गिभर्सले 10 जनवरीको दिन आफ्नो स्थायी प्रोजेक्ट बाल आहारको उद्घाटन गर्यो। यस परियोजना अन्तर्गत उनीहरूले एउटा फिडिङ क्षेत्रको मर्मती गरेका छन्। साथै एनजिओ कन्सर्नको सहयोगमा एनजिपी स्टेसन लगायत वरपरको क्षेत्रमा वञ्चित नानीहरूलाई दैनिक रूपमा मिड डे मिल प्रदान गर्ने योजना बनाइएको बताइएको छ। परियोजनाको शुभारम्भ डिस्ट्रिक्ट गभर्नर लायन अभिजित सेनले अन्य लायन अधिकारीहरूको उपस्थितिमा गरेका छन्। उद्घाटनको क्रममा उपस्थित सबैले यस पहलको प्रशंसा गर्दै समर्थन पनि गरेका छन्।
प्लेइङ सेभेन नेपाल बिजनबारी भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता रेलिङ च्याम्पियन ट्रफी फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आइतबार आयोजित प्रतियोगिताको पहिलो क्वार्टरमा नेपालले ओल्ड is gold कालेबुङलाई 3-0 को फराकिलो अन्तरले पछार्दै अन्तिम चारमा आफूलाई सुरक्षित बनाएको हो। निकै खचाखच दर्शकहरूको माझमा सुरु भएको खेलमा नेपालले कालेबुङलाई खेलको सबैतिर उछिनेको थियो। खेलको पहिलो मिनटबाट दबावमा परेको नेपालले कालेबुङलाई एकपछि अर्को गोल वर्षाउँदै खेलमा पछि पारेको हो। अर्कोतिर कालेबुङले खेलमा फर्कने भरमग्दुर कोसिस गरे तापनि चुस्त तथा तन्दुरुस्त नेपाल सामु नतमस्तक बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। स्थानीय ठेकादार प्रमुख अतिथि अमर मोक्तानको प्रमुख आतिथ्यमा सम्पन्न खेलमा man of the match Nagendra Rai कालेबुङलाई चुनिएको थियो भने प्रतियोगितामा दोस्रो क्वार्टर फाइनल मंगलबार बिजनबारी एफसी बनाम दार्जिलिङ पुलिसमाझ हुने बताइएको छ।
यो प्रथम क्वार्टर फाइनल म्याच थियो है। आजको क्वार्टर फाइनल म्याच चाहिँ हाम्रो Kalimpong old gold versus Nepal playing Nepal माझ भएको थियो, जसमा नेपालले उत्कृष्ट प्रदर्शन गरेर आजको म्याच जित्नमा सफल बन्यो र हाम्रो ओल्ड is गोल्डको जर्सी नम्बर 11लाई प्लेयर अफ the match पनि घोषणा गरियो।
र जुन चाहिँ क्वार्टर फाइनल, अर्को दोस्रो क्वार्टर फाइनल कहिले हुनेछ?
हजुर, हजुर, दोस्रो क्वार्टर फाइनल हाम्रो 12 तारिक बिजनबारी फ्रेन्ड्स क्लब बनाम डाली पुलिस माझमा।
हिमगिरी युथ क्लबको आयोजनामा सम्पन्न भइरहेको सलोनी राई स्मृति पुरस्कार फुटबल टुर्नामेन्टको फाइनल खेल आइतबार मङ्पू विभागीय जनमैदानमा रोङचोङ बनाम टिस्टा बजारमाझ सम्पन्न भयो। खेलका सभापति बीबी छेत्रीको बाहुलीबाट स्वर्गीय सलोनी राईको तस्बिरमा दीप प्रज्वलन गरेपछि समारोहका प्रमुख अतिथि विज्ञान मिश्रले बल किक गरेर उक्त खेलको आरम्भ गरेका थिए। यसरी खेल सुरु भएको 15 मिनटमा पिवाइएस रोङचोङका खेलाडी जर्सी नम्बर 10 सागर ठटालले आकर्षक गोल गरेर आफ्नो दललाई एक गोलले अगाडि बढाए। फानुस लेप्चाले निर्णायक गरेको उक्त खेलको मध्यान्तरमा प्रतीक्षा थापाले सुन्दर नृत्य प्रस्तुत गरिन्। दोस्रो हाफको 5 मिनट नबित्दै फेरि रोङचोङका खेलाडी जर्सी नम्बर 10 सागर ठटालले नै आफ्नो दलको पक्षमा दोस्रो गोल गर्न सफल भए। खेललाई रोमाञ्चक बनाउँदै टिस्टाका खेलाडी जर्सी नम्बर 21 सिलास लेप्चाले दोस्रो हाफको 20 मिनटमा सुन्दर गोल गरेर आफ्नो दललाई अघि बढाए। रोमाञ्चक मोडको अन्तिम क्षणमा टिस्टाका खेलाडी जर्सी नम्बर 9 कुणाल गुरुङले दोस्रो गोल गरेर आफ्नो दललाई बराबरीमा ल्याएका थिए। 90 मिनटको समयमा बराबरीमा खेल समाप्त भएपछि टाइब्रेकरमा 4 विरुद्ध 5 गोल गरी पहाडी युवा सङ्घ रोङचोङ विजयी बनेको छ।
विशेष गरी आज मङ्पू विभाग जनमैदानमा हेमगिरी युथ क्लबको आयोजनामा स्वर्गीय सरोजिनी राई स्मृति cup open knockout football tournament सम्पन्न भयो। यसरी नै आजको अन्तिम चूडान्त फाइनल खेल पिवाइएस रुङचुङ बनाम युएसवाइसी टिस्टा बजारमा आज भिडन्त भइरहेका छन्। विशेष गरी यस टुर्नामेन्टमा 32वटा टिमले दलहरूले अंशग्रहण गरेका थिए भने यसरी नै आज हाम्रा सलोनी राईका पति हाम्रो दर्शन राईज्यूलाई पनि हामी सम्पूर्ण आयोजक पक्षको तर्फबाट साथै उहाँको परिवार सम्पूर्ण सम्पूर्णलाई धन्यवाद दिँदै यसरी नै हामीलाई विभिन्न प्रकारमा सहयोग पुर्याएर हामीलाई साथ दिनुहुने सम्पूर्ण मङ्पुवासी लगायत सम्पूर्ण पार्टी पदाधिकारीलाई हामी आयोजक समितिको म सचिवको हैसियतले सम्पूर्णलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। यसरी नै आउने वर्षमा पनि यसरी नै हामीले यस्तै आयोजनाहरू गर्न सक्षम बनोस् ताकि भोलिको दिनमा हामीले सम्पूर्ण मङ्पुवासीको निम्ति मङ्पुवासीले हामीलाई सहयोग साथ अनि सहयोग गरेको हुनुपर्छ। साथै हामी सम्पूर्ण मङ्पुवासी लगायत सम्पूर्ण फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदछौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।